के अब हाम्रो पहाडमा गलतलाई गलत भन्नु, अधिकार हनन हुँदैछ भने अधिकार हनन हुँदैछ भन्नु, अधिकार खोज्नु चाहिँ पोलिटिकलाइज गर्नु हो, छाडाछाडी हुनु हो, कुकुर प्रकृतिको हुनु हो। यो किन भन्दैछु भन्दाखेरि हामीले हिजो मात्रै एउटा प्रेस बाइट देख्न पायौँ दार्जिलिङबाट, र दार्जिलिङको एकजना युथ सायद पोलिटिसियन्स हुनुहुन्छ होला उहाँ, र हामीलाई सम पर्सनले यो जुन क्लिप छ क्लिपको सम पार्ट पठाएको थियो र बादमा गएर हामीले भेरिफाइड पनि गऱ्यौँ र उहाँहरूले जुन दार्जिलिङ सुपर मार्केट अगाडि फुटपाथ चेपिएको थियो म्युनिसिपालिटीद्वारा, यसमा प्रश्न उठाउनु भएको रहेछ। र हामीले त्यहाँनिर फुटपाथ चेप्यो भनेर भन्दाखेरि त्यो फुटपाथ चेप्नु पाउँदैन भनेर भन्दाखेरि चाहिँ हामी छाडाछुडी हुनु हो। हामीले त्यहाँनिर जुन साँघुरो भइरहेको छ, हरेक जनतालाई दुःख भइरहेको छ भनेर भन्दाखेरि, गुनासो पोखाउँदाखेरि चाहिँ हामी छाडाछाडी पोलिटिकलाइज गर्नु हो, हामी कुकुर प्रकृतिको हुनु हो। हामीले यो कुरो चाहिँ बुझेनौँ। र फर your kind informations, हामीले यो विषय लिएर जनवरी महिनामै त्यो इन्सिडेन्ट हुनुभन्दा 4 महिना अगाडि नै हामीले दार्जिलिङ डिएम र दार्जिलिङ एसडिओलाई यो कुरो जनाइसकेको थियौँ। यहाँनिर हजारौँको सङ्ख्यामा स्कुल, हजारौँको सङ्ख्यामा टुरिस्टहरू झर्ने गर्छ, यहाँनिर 10-20वटा स्कुल छ, नानीहरू हिँड्ने गर्छ, यसले गर्दा धेरै मान्छेलाई असुविधा हुनसक्छ, भोलि दिनमा केही दुर्भाग्यवश त्यहाँनिर दुःखको घटना पनि घट्न सक्छ, यसलाई हटाउनु पर्छ, म्युनिसिपालिटीले यस्तो गर्नु हुँदैन भनेर हामीले त्यसलाई पनि जनाएको थियौँ। र बादमा गएर 3-4 महिना अगाडि गएर हिजोअस्ति मात्रै एउटा इन्सिडेन्ट भयो, त्यही पोइन्टलाई रेफरेन्स गरेर हामीले फेरि पनि डिएमलाई लेख्यौँ, एसडिओलाई लेख्यौँ, चेयरम्यानलाई लेख्यौँ र चेयरम्यानले 2 दिनपछि यो कुरो के गरिदिनु भयो, एक्सेप्ट पनि गरिदिनु भयो र उहाँले त्यो फुटपाथलाई हटाइदिनु पनि भयो। र हामी यस्तो खालको युवाहरू हौँ, हामी यस्तो खालको अर्गनाइजेसनबाट आउँछौँ, राम्रोले राम्रो गर्छ भने हामी उहाँलाई धन्यवाद पनि दिन्छौँ र हामीले धन्यवाद पनि दियौँ। हामीलाई पोलिटिक्ससँग मतलबै छैन नि, पोलिटिक्ससँग मतलब छैन मिन्स पोलिटिसियनसँग मतलब छैन नि। जसले राम्रो काम गर्छ, हाम्रो जनसाधारणको लागि काम गर्छ, हामी उहाँलाई धन्यवाद दिन्छौँ। र अचम्मको कुरा चाहिँ के लाग्यो भन्दाखेरि हामीले यो भिडियो धेरैलाई पठायौँ, हामीले यसमा के कुरो के रेस्पोन्स दिनुपर्ने हो कि होइन भन्दाखेरि छक्कै पऱ्यो त्यो भिडियो हेरेर चाहिँ मान्छे, यो दाजुले, उहाँ दाजु चाहिँ यस्तो खालको व्यक्ति रहेछ कि एउटा फुटपाथ हटाउँदाखेरि चाहिँ उहाँले धन्यवाद त दिनु सकेन, तर नेगेटिभ वेबाट यसलाई प्रचार गर्दाखेरि चाहिँ कस्तो खालको दाजु, हामीले त उहाँलाई यस्तो सोचेको थिएन पनि भन्ने हुँदै थियो। हामी पनि यो भएर सक भयो कि उहाँले कस्तो खालको रेस्पोन्स दिनुभयो। एउटा फुटपाथ हटा भन्दाखेरि चाहिँ, हटाउँदाखेरि चाहिँ हामी कुकुर प्रकृतिको हुनु अरे, हामी छाडाछाडी हुनु अरे, हामीले पोलिटिक्स गर्नु अरे, के हामीले गलतलाई गलत भन्नु नपाउनु पहाडमा अब? र हामीले त्यहाँनिर देख्दै थियौँ, त्यहाँ मात्र फुटपाथमा चेपेको छैन, अरू जग्गा हामीले भनेको हो त, गर्नु पऱ्यो नि त, सरकार कसको छ? कि हामीले ममता ब्यानर्जीलाई भन्नुपर्ने कि मोदीलाई भन्नुपर्ने, अनरेबल प्राइम मिनिस्टरलाई भन्नुपर्ने कि सिएमलाई भन्नुपर्ने हो? हामीले त्यहाँनिर बाटा उकालोमा जुन मची लाइन छ त्यहाँनिर तपाईँको बाहिर आएर जुत्ता सिलाइरहेको हुन्छ, भित्र बनाइदिएको भनेर हामीले भनेको। ती एसबिआई अगाडि पार्टी अफिस छेउतिर नै त्यो फुटपाथ चेपेर अलिकति अगाडि आएर त्यहाँनिर कन्स्ट्रक्सन गरेको छ त्यहाँनिर, होइन? हामीले त्यति बेला पनि भनेको, हामीले डिफ्रेन्ट डिफ्रेन्ट जग्गामा भनिरहेको छौँ, जहाँ जहाँ देखेको छौँ, होइन? फेरि यस्तो होइन कि हामीले देख्न साथ भन्ने पनि होइनौँ, हामीले त्यो फुटपाथ सुपर मार्केटमा फुटपाथ चेप्दाखेरि नै हामीले गएर बेलुका गएर हाम्रो म्युनिसिपालिटी एक्टमा के के छ अलिकति भए पनि 10-20% पनि रिसर्च गरेर चाहिँ हामीले त्यो कुरो राखेको हौँ, डिएम अफिसमा पनि भनेको हौँ। र हामी यो पनि होइन कि देख्न साथ यो गलत गर्दैछ भन्ने कुरो पनि होइन, तर एक्टले के भन्छ त्यो कुरो नै हामीले बुझेर जानेर मात्रै सम पर्सेन्टेज त्यो बुझेर जानेर डल्लै चाहिँ बुझ्नु सकेन होला हामीले, तर पनि अलिकति हाम्रो अनुसन्धान गरेर नै हामीले त्यहाँनिर जनाएको हौँ। यो चाहिँ अचम्मको कुरा हो। र हामी दाजुलाई पनि भन्न चाहन्छौँ, तपाईँ एउटा म्याच्योर पोलिटिसियन्स हुनुहुन्छ होला, युथ पोलिटिसियन्स हुनुहुन्छ होला, तपाईँले जुन छवि छोड्नु हुँदैछ यसले धेरैलाई इम्प्याक्ट पार्छ। हामीले राजनीति पहाडमा दार्जिलिङमा मात्रै गर्नु छैन, हामीले त हाम्रो अस्तित्वको लागि डिप्लोमेसी गर्नको निम्ति बङ्गाल र सेन्ट्रलसँग डिप्लोमेसी गर्नु सक्नुपर्छ। र यस्ता खालका जुन आइडल बनाउनु हुँदैछ नि तपाईँले, त्यसले गर्दा हामीलाई धेरै नै भोलिको दिनमा असुविधा हुन्छ। तपाईँलाई पनि कोही न कोहीले आइडल मानिरहेको छ, हामीले पनि तपाईँलाई समूह प्रकारले हेरिरहेको छौँ, होइन? तपाईँले यस्तो खालको अब बयानहरू दिनुभयो भने चाहिँ यसले धेरैलाई डिमोटिभेट पनि गर्छ, साथसाथै धेरैलाई प्रेरणा पनि गर्छ, यस्तो खालको पोलिटिक्स गर्नुपर्ने छ पहाडमा भनेर। र फेरि पनि भन्छौँ, गलतलाई गलत भन्ने हामी साहस राख्छौँ। र यदि इरेस्पेक्ट अफ पोलिटिकल पार्टी राम्रो गर्छ भने हामी आएर थप्पडी पनि मार्छौँ, गलत गर्छ भने हामी आएर आवाज पनि उठाउँछौँ। यो हाम्रो देशले दिएको अधिकार हो।